र त्यसै गरी अर्को राशि दशौं राशि अर्थात् मकर राशि। मकर राशि हुने जातक जातिकाको लागि छैटौं स्थानमा सूर्य, बुध र बृहस्पति गोचर गरिरहेको अवस्थाले गर्दाखेरि शत्रुहरू परास्त हुने, आफ्नो सर्भिस रिलेटेड तपाईँ जबहरू गरिरहनु भएको छ भने अति नै शुभ योग देखिएको छ। आफ्नो जबमा पदोन्नतिहरू भएर जाने, व्यापार व्यवसाय गरिरहनु भएको छ भने पैसाहरू बढेर जाने, आफ्नो लगानी योजनाहरू गरेका कुराहरू पूर्ण रूपमा सफलता हुने योग देखिएको कारणले गर्दाखेरि यो प्रभावलाई अझै ऊर्जावान बनाउनुका लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो बुधको लागि हो भने बृहस्पतिको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप च्यान्ट गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरलाई मैले भनेका पुरा सेक्टरहरूमा अति नै शुभाशुभ रहनेछ। त्यसै गरी अष्टम स्थानमा केतु र मङ्गलको प्रभावले गर्दाखेरि अलिकति एक्सिडेन्टका योगहरू चाहिँ देखिएको छ, अर्थात् स्वास्थ्यसँग रिलेटेड प्रब्लमहरू पनि नआउला भन्न सकिँदैन। विशेष त पेटसँग रिलेटेड, प्रेसर, रगतसँग रिलेटेड प्रब्लमहरू हुने भएको कारणले गर्दाखेरि आषाढ महिनामा गणेशजीलाई दुबो लड्डु चढाएर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि मकर राशि हुने जातक जातिकाहरूलाई शुभाशुभ देखिएको छ। त्यसै गरी राहु दोस्रो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि हजुरहरू बोल्ने क्षेत्रमा अगाडि बढ्नुहोस्। बोल्ने क्षेत्रमा यदि आबद्ध भइरहनु भएको छ भने त्यसमा अझै अगाडि सशक्त भएर लाग्नुहोस्, अझै तपाईँलाई सफलता प्राप्त हुने यो देखिएको छ। आकस्मिक धनहरू नसोचेका ठाउँबाटहरू फसिरहेको धनहरू छ भने उठ्न सक्ने चान्सहरू पनि देखिएको छ। त्यसैले गर्दाखेरि यो सकारात्मक ऊर्जाहरूलाई बढाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने यो देखिएको छ। र त्यसै गरी शनि तेस्रो स्थानमा एकदम बली भएको अवस्थाले गर्दाखेरि तेस्रो स्थानमा गोचर अर्थात् गोचर गरिरहेको अवस्थाले गर्दाखेरि एकदमै आफ्नो पराक्रम मेहनतहरूमा अझै बढाउँदै जानुहोस्। दिन रात नभनी काम गर्नुहोस्। आफ्नो कुनै प्लानिङहरू छ भने खट्नुहोस्, त्यसले पूर्ण रूपमा आउटपुट दिने योग देखिएको छ। त्यसैले गर्दाखेरि यो केतु अलिकति नेगेटिभ देखिएको छ भने अरू ग्रहहरू सबै पोजिटिभ रहेको कारणले गर्दाखेरि चाहिँ ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि काममा हजुरहरूलाई शुभाशुभ योग देखिएको छ। मकर राशिहरूको लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 8 र 10 अङ्क देखिएको छ। त्यसै गरी कुनै पनि नयाँ कार्यहरू योजनाहरू चाहिँ तपाईँले प्रारम्भ गर्ने लक्ष्य राख्नु भएको छ भने शनिबारको दिन ओपनिङ गर्नुहोस् अर्थात् सुरुवात गर्नुहोस्, एकदम सफलता हुने योग